महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु। हामी एज युजुअल जस्तै आज पनि उपस्थित रहेका छौँ यिनै खोला खरेहरूमा। र पक्कै पनि त्यो चाहे बगुवा खोला होस् या पकुवा खोला, त्यो चाहे निशाने खोला होस्, चाहे सर्दु खोला, त्यो कोका खोला होस् या चाहे बाघ खोला, हामी कुनै पनि ती खोलाहरूसँग सम्बन्ध नजोडिएका र साइनो नगाँसेका र कुनै ऐतिहासिक पृष्ठभूमिहरू नजोडिएका पक्कै छैनौँ। एकदमै हिउँ परेर सेताम्सुर भएको जस्तो देखिने यो कमेरा माटाका ढिस्काहरू हुन्, जहाँ कि अलिअलि चट्टानहरू पनि छोडिएको छ र कतै काला पहाड जस्ता देखिने पनि दृश्यहरू देख्न सकिन्छ। यहाँनिर काला पत्थर जस्ता पनि देखिन्छन्। यो देश बिग्रियो इमान्दारिता कमले र यो देश भन्छ त मात्र पाखुराको दमले। साँच्चै नै महानुभावज्यूहरू, यहाँनिर कुनै पर्टिकुलर कुनै पनि एउटा निश्चित वर्गलाई तोकेर यस्तो त्यस्तो भनेर दुश्मन गर्ने नैतिकता त मसँग छैन र हैसियत पनि म राख्दिनँ। तर यति कुरा हो हामीसँग भनेको। वाउ। महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु। हामी एज युजुअल जस्तै आज पनि उपस्थित रहेका छौँ यिनै खोला खरेहरूमा। र पक्कै पनि त्यो चाहे बगुवा खोला होस् या पकुवा खोला, त्यो चाहे निशाने खोला होस्, चाहे सर्दु खोला, त्यो कोका खोला होस् या चाहे बाघ खोला, हामी कुनै पनि ती खोलाहरूसँग सम्बन्ध नजोडिएका र साइनो नगाँसेका र कुनै ऐतिहासिक पृष्ठभूमिहरू नजोडिएका पक्कै छैनौँ। चाहे बाहुने भिर होस्, चाहे छकुला भिर, चाहे तारी भिर होस्, यी सबै भिरहरूसँग पनि हामीले गरेका कुराकानी, हामीले सुस्ताएका अथवा हामीले पदचिन्हहरू राखेका छौँ। पक्कै पनि जुनसुकै जङ्गलहरूमा होस् अथवा जुनसुकै भिरालहरूमा होस्, यानि 42-43 किलोमिटरको दूरी नापिएको ठाउँहरूमा भने हामीले पदचिन्ह नराखेका कुनै एउटा त्यस्तो खोला र खोल्सीहरू नहोला, कुनै त्यस्तो एउटा जङ्गलका टाकुराहरू नहोला। हामी यसरी लागिरहेका छौँ निरन्तर रूपमा यी सबै वन जङ्गलहरूसँग अथवा प्राकृतिक मनोरम दृश्य छट्टाहरूसँग अथवा यहाँबाट हामीले भोग्नु परेका शास्ति अथवा यहाँबाट हामीले सिकेका सिकहरू अथवा यहाँनिर गरेका परिश्रम मेहनतहरू, हामीले बगाएका एक एक पसिनाका थोपाहरूसँग हामी सम्मिलित भएका छौँ, समाहित भएका छौँ। महानुभावज्यूहरू, यहाँनिर तपाईँहरूलाई केही दिन मैले यहाँका फिचरहरू, यहाँका इन्भाइरोमेन्टका बारेमा र यहाँका वस्तुस्थितिका बारेमा र हामीले गरिरहेका कामका बारेमा तपाईँहरूलाई सुनाउँदै आइरहेको छु। यिनै घुम्तीहरूमा 21 ठाउँहरूमा तरिरहँदा चाहिँ नि हरेक दिन हामी चाहिँ यो खोलाहरूलाई छल्दै हिँडिरहेका, जसरी यो साउने झरी भदौरे भेल भन्छन् क्यारे, यी भेलले कुनै दिन आउँदा पल्लो किनाराबाट तर्नुपर्छ भने अर्को दिन आउँदा वल्लो किनाराबाट तर्नुपर्छ। यो पानीको बहाव अथवा प्राकृतिक एउटा जो चाहिँ पानी पर्ने एउटा समय छ, मौसम छ, सिजन छ, त्यसले ल्याएको बहावलाई हामीले नस्वीकार्ने कुरै हुँदैन। त्यसै गर्दै हामी आज पनि आएका छौँ र आज हामी सम्भवतः हामीले आज हाम्रो कामहरू यो ठाउँका लागि यति बेलाका लागि सिध्याउने कोसिसमा हामी आएका छौँ र दिनले पनि साथ दिनेछ भन्ने हामीले बुझेका छौँ। अत्यधिक मात्रामा वर्षा र भारी वर्षा भइदिएको खण्डमा हामी जङ्गलमा मेसिनरी सामानहरू प्रयोग गरेर काम गर्न नसक्ने अवस्था छ। भौगोलिक अवस्थाको विकटता र चाहिँ यहाँनिर भएका समस्याहरूलाई तपाईँहरूलाई महसुस गराउन त सकिएला, तर यसका वास्तविकता वस्तुस्थितिहरू देख्न सकिँदैन। किनकि एउटा फिल्म हेरेर चाहिँ आफू त्यो पात्रमा समाहित भएको अथवा त्यो पात्र जो हो क्यारेक्टर जोसँग आफू मिलेको महसुस त हुन्छ, तर पसिना त झरेको हुँदैन नि हजुर। त्यही तरिकाले आज हामी आइरहेको छौँ। अहिले तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले हामीले कहाँ के गरेको छौँ भन्ने विषयमा तपाईँहरूले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। किनकि हामी कहाँ के गरिरहेको छौँ भन्ने विषयमा टेक्नोलोजीका कारणले गर्दाखेरि पनि अलिकति सम्भव भएका छन्। असम्भव मानिएका कुराहरूलाई सम्भव गराउने यिनै माध्यमहरूबाट देश प्रदेशबाट हेरिरहनुभएका अथवा बुझिरहनुभएका तमाम तपाईँ महानुभावज्यूहरूलाई, शुभचिन्तकहरूलाई पनि धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अथवा टिमको तर्फबाट। साथै यिनै खोला खरे र पाखाहरूमा हामी लागिरहेको छौँ र पक्कै पनि महानुभावज्यूहरू, यति बेला हामी उकालो चढिरहेका छौँ। उकालो चढिरहँदाखेरि र बोलिरहँदाखेरि श्वास फ्याँपा त भइहाल्छ। हालक से फेफड़े बाहर आना चाहता है, के के भन्छ नि हिन्दीमा।
त्यस्तै होइन। अब यसले गर्दाखेरि एनिवे काम गरिरहँदाखेरि केही मनोरञ्जन अथवा हिँडेको बेलामा उकालो ओह्रालो गर्दाखेरि केही कुराहरू बोलिएन भने सायद त्यति सार्थक हुँदैन होला जस्तो लाग्छ। र हामी यति बेला बगर काटेर माथि उकालो चढिरहेका छौँ। मानवज्यूहरू, जाउँ है, जाउँ साथीहरू, जाउँ है। र यस्तो छ, पक्कै पनि प्रकृतिमा पाइने हाम्रा एउटा लोकल स्थानीय रूपमा पाइने चिजहरूलाई, विषयहरूलाई पहिचान गरेर त्यसको साँच्चै नै त्यसलाई एउटा चाहिँ मोडालिटी दिने हो भने यसलाई चाहिँ भनौँ न एउटा परिश्रम गरेर मेहनत गरेर टेक्नोलोजीको प्रयोग अथवा चाहिँ कुनै त्यस्तो एउटा मेहनतको परिश्रमको प्रयोग गरेर हाम्रा वनपाखामा पाइने जडीबुटी, काठहरू, पात पतिङ्गरहरूलाई साँच्चै नै एउटा चाहिँ आयमूलक सिपमूलक चिजहरूमा लगाउने हो भने साँच्चै हामीले अर्थ कमाउन सकिन्छ। जसरी चाइनाले चाहिँ जङ्गलमा भएका त्यसका साना साना हाँगाहरूको पनि तपाईँको संसारभरि भनौँ न एक्सपोर्ट गर्ने सामानहरू बनाउँछन्, जस्तै कान कोट्याउनेदेखि लिएर आइसक्रिमका ठुटादेखि लिएर अन्य धेरै चिजहरू छन्, प्लाइवुडदेखि लिएर लगायत विश्वमा अम्लिसाको पनि त्यत्तिकै धेरै मात्रामा कागजदेखि हरेक कुराहरूको चाहिँ सामानहरू बनाएर विश्वभरि पठाइएको छ। गलैँचाहरू बनाइन्छ, गुन्द्रीहरू बनाइन्छ, यता धेरै कुराहरू छन्। र त्यस्ता चिजहरू पनि हाम्रै वनपाखा, हाम्रै लोकल स्थानीय रूपमा पाइने चिजलाई पहिचान गरेर साँच्चै नै यसलाई एउटा नयाँ आयाम थप्ने भनेदेखि हाम्रो देशले पनि अर्थ कमाउन सक्छ भन्ने कुरा। यो देश बिग्रियो इमान्दारिता कमले र यो देश बन्छ त मात्र पाखुराको दमले। साँच्चै नै महानुभावज्यूहरू, यहाँनिर कुनै पर्टिकुलर कुनै पनि एउटा निश्चित वर्गलाई तोकेर यस्तो त्यस्तो भनेर दुश्मन गर्ने नैतिकता त मसँग छैन र हैसियत पनि म राख्दिनँ। तर यति कुरा हो हामीसँग भनेको, हामी मेहनतको कमी गरेका छौँ, हामी मेहनत थोरै गर्न चाहन्छौँ अथवा सकभर मेहनत गर्न चाहँदैनौँ। हामीलाई चाहिँ मुनाफा चाहिँ ज्यादा चाहिन्छ, जसको कारणले गर्दाखेरि नै आज हाम्रो देशको त कुरै नगरौँ, हाम्रो घरको अर्थतन्त्र पनि धराशायी बन्दै गएको छ। र यसरी चाहिँ हाम्रो देशको अर्थतन्त्रमा एउटा व्यक्ति व्यक्तिबाट चाहिँ ठुलो रूपमा चाहिँ क्षति भएको अथवा चाहिँ मुनाफाको ठाउँमा चाहिँ घाटा भएको हामीले महसुस गर्नुपर्दछ र हामीले त्यो बुझ्नुपर्दछ। हामीले आफ्नो घरमा पनि मेहनत गरेन भने करेसाबारीमा तरकारीहरू फल्न सक्दैन। सिजन अनुसारको बिजन खानु भने चाहिँ सिजन अनुसारका चिजहरू उत्पादन गर्न सकिँदैन, जसको कारणले गर्दाखेरि चाहिँ हामीले महँगो पैसा हालेर बजारबाट ल्याउनु पर्ने हुन्छ। त्यो पनि आफूले उत्पादन गरे जस्तो फ्रेस र अर्ग्यानिक हुँदैनन्। धेरै चिजहरू मिलावट र मिसावट भएर अन्य देशबाट आउँदाखेरि हाम्रो अर्थ त गएको, त्यसमाथि हाम्रो स्वास्थ्य र भावी पुस्ताहरूलाई पनि एउटा मालन्युट्रिसन अथवा भनौँ न कुनै त्यस्तो ठुलो रोगहरू जस्तै क्यान्सर जस्ता रोगहरू पनि उत्पादन भएर उत्पत्ति भएर हाम्रो शरीर तहसनहस हुनसक्छ, घरबार तहसनहस हुनसक्छ। त्यसैले गर्दा हामी आफ्नै ठाउँहरूमा मेहनत गर्नुपर्दछ। आफूले सकेका जति, जानेका जति, बुझेका जति आफ्नै लेभलबाट, आफ्नै तहर तबकाबाट गरियो भने पक्कै पनि त्यसले एउटा चाहिँ दिगो विकासमा केही टेवा पुर्याउन सक्दछ। हामी हरेक घरले हरेक करेसाबारीमा सिजन अनुसारका फलफुलहरू अथवा सिजन अनुसारका सागसब्जीहरू लगाएर 6 महिना मात्र पनि आफू आफूले धान्यो भने हामीले ठुलो मात्रामा चाहिँ नेपाली मुद्रा विदेश पठाउनु पर्दैन थियो र चाहिँ भनेको हामी यहाँनिर दिनानुदिन गरिब हुँदै जानु पर्दैन थियो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। अब उकालो बाटो छ मानवज्यूहरू, केही छैन। उकाली ओह्राली भन्ज्याङ चौतारी जिन्दगीका यो एक पाटाहरू हुन्, जिन्दगीका कुनै एउटा गोरेटा अनि बाटाहरू हुन्, यसरी सम्झिनुपर्छ जस्तो लाग्छ।
अब चाहिँ हामीले आजको हाम्रो काम लगभग सक्न लागेका छौँ र हामी पानी सञ्चालन गर्ने तर्फतिर लाग्छौँ। र यस बेला यो हाम्रो लगभग अन्तिम अन्तिम जोइन नै हो भन्नुपर्छ। यहाँबाट यसरी चाहिँ हाम्रो गइरहेको छ पाइपलाइन र यहाँबाट हाम्रो पाइपलाइन पारी पुगिसकेको छ। र अब यो पारी हो, त्यहाँनिर पुगिसकेको छ हाम्रो पाइप। अब भने यसरी चाहिँ हामी यहाँ वारिरहेका छौँ र यसरी हाम्रो कार्य भइरहेछ अब।
महानुभावज्यूहरू, हामीले यहाँनिर अब अहिले भने हामीले सकिसकेका छौँ हाम्रो काम। अब भने पानी सप्लाईको इन्तजार हामीले गरिरहेका छौँ र यहाँनिर हाम्रो समस्या आएको थियो। त्यो समस्याको भेरिफाइड र रेक्टिफाइड भइसकेको जानकारी यहाँलाई गराउन चाहन्छु। र मौसमले पनि आज हामीलाई निकै साथ दियो, मतलब आज बर्सात भइदिएन, त्यसको कारणले गर्दा नि हामीले चाहिँ एकदम थरोली काम गर्न पाइयो। एकदमै एक्टिभका साथमा सबै हाम्रो टिमले काम गर्यो। यदि बर्सात भइदिएको थियो भनेदेखि हामीलाई आज निकै गाह्रो हुने थियो, किनकि बर्सातमा हाम्रा बर्ड फ्युजन मेसिनदेखि जेनेरेटरदेखि लिएर अन्य हेटिङ लगायत कटरका मेसिनहरू पनि लापरवाही पानीमा भिजेपछि चाहिँ बिग्रिने सम्भावना र फल्ट आउने सम्भावना हुने थियो र त्यसले गर्दा फेरि अर्कोतिर चिप्लो पनि हुने भएको हुनाले अलिकति भिरालो एउटा जोखिम पनि हुने भएको हुनाले चाहिँ हामीलाई विविध कारणले गर्दाखेरि अप्ठ्यारो पर्ने सक्ने सम्भावनाहरू थियो। तर पनि आज चाहिँ एकदमै सहज र सरल वातावरण भयो। घामले अलिअलि पोले पनि मतलब भएन, किनकि हामीलाई बर्सातभन्दा पनि यति बेला चाहिँ यहाँनिर हामीलाई सुखायाम नै मतलब उज्यालो दिन नै चाहिएको थियो। र अब हाम्रो पारी अलिकति एउटा पोइन्ट जोड्ने काम छ, त्यस पछाडि हामीले माथिबाट पानी छोड्न लगाउँछौँ र त्यो पानी छोडिसके पछाडि चाहिँ यहाँ पानी सप्लाई कसरी हुन्छ त्यो हेरेर मात्रै हामी यहाँबाट जानेछौँ। र हाम्रो सामानहरू तलतिर पुर्याउनका लागि भाइहरूलाई पठाइएको छ र चाहिँ यस्तो अवस्था छ। र हाम्रो पाइपलाइन यहाँनिर रहेको छ। हामीले यो केही थान साना साना पाइपका टुक्राहरू यहाँ रुखमा राखिएको छ। यहाँ रुखमा चाहिँ सुरक्षित हुन्छ भन्नका खातिर। र हामीलाई इन फ्युचर कुनै पनि सानोतिनो टुक्राहरू चाहिएको खण्डमा हामीले यो आसपासमा चाहिँ यो रुखमा रहेको हाम्रा पाइपहरू जस्तै 8-10 फुट होइन 4-5 फुट का टुक्राहरू कहिलेकाहीँ हामीलाई चाहिँ चाहिने हुन्छ। त्यति बेलामा चाहिँ यो रुखमा हामीले जो ह्याङ्गिङ गरेर आएका छौँ यहाँबाट हामीले त्यो सदुपयोग गर्नेछौँ। र भोलि हाम्रो श्रमबार रहेको छ, निशानेमा हाम्रो श्रमदान हुनेछ र हामी त्यतै केन्द्रित हुनेछौँ र त्यहाँ चाहिँ एकदम भव्य श्रमदान गरिनेछ। धरान उपमहानगरपालिकाभित्र भइरहेको श्रमदानको लहरले साँच्चै नै देश निर्माण र राष्ट्र निर्माणमा सहयोग पुग्छ भन्ने हामीले सोचेका छौँ। र साँच्चै नै श्रम नगरिकन चाहिँ हुँदैन भन्ने दृष्टान्तहरू हामीले अहिलेको जमानामा नदेखेको कोही पनि हुँदैनौँ। किनकि श्रम बिना चाहिँ मेहनत बिना चाहिँ केही चिज पनि हुँदैन भन्ने कुरा हो। यो माटोमा पनि श्रम गर्नुपर्छ। र चाहिँ तपाईँ हामी विदेशमै गयो भने पनि अथवा फर इक्जाम्पल हामी कोरिया नै गयो भने पनि हामीले कति घन्टा कस्तो काम गर्नुपर्छ भन्ने कुरा त जन जनलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि अन्य विकसित मुलुकहरूमा चाहिँ आफ्नै स्थानीय स्रोत र साधनहरूलाई सदुपयोग गरेर उहाँहरूले चाहिँ ठुलो अर्थोपार्जन गरिराख्नु भएको दृष्टान्तहरू हामीले देख्छौँ। तर हामी नेपालीहरूमा चाहिँ केही अल्छीपना भएको हो कि त्यस कारणले गर्दाखेरि हामीले भने जस्तो अर्थोपार्जन गर्न नसकिकन आफ्नै चाहिँ एउटा पारिवारिक गर्जो पनि टार्न नसकिरहेको अवस्था र रोजगारीको सिर्जनाहरू गर्न नसक्ने अवस्था ती किन भए, के कारणले भयो भन्ने कुराहरू एकले अर्कालाई भनिरहनुभन्दा पनि हामीमा मेहनतको कमी छ भन्ने कुरा चाहिँ पक्कै हो।
झुन्डिरहेछ। के भयो तानिएन? यति लामो झुन्डिरहेछ।
त्यसो भएको हुनाले चाहिँ मेहनत गर्नुपर्छ। श्रमदानमा यहाँहरू पनि आइराख्नु भएको छ, आउनुहोस्, मर्ला निकै छैन। खालि समयलाई सदुपयोग गरेर सबैजना ग्यादरिङ भएर सबैजना भेटेर चाहिँ नि सबैजना हाम्रो चाहिँ वनपाखा अथवा चाहिँ हाम्रो जहाँ जहाँ समस्याहरू छन् ती ठाउँहरूमा भेटेर समस्याको समाधानहरू गर्दै, समस्याहरूलाई परास्त गर्दै, ऐक्यबद्धता जनाउँदै र मानव भइसके पछाडि हामी सामाजिक प्राणी भइसके पछाडि समाजमा रहेका दुःख सुखहरूलाई चाहिँ एकअर्कामा सेयर गर्दाखेरिको खुसी र सामाजिक प्राणी हुनुको एउटा सबैभन्दा ठुलो उदाहरण पनि त्यहाँबाट लिन।
तानु रे तानु।
हाम्रो यो पाइप यसरी गएको छ, यो ठुलो पाइप हो, तर यहाँबाट हेर्दा तपाईँहरूले धागोको डोरो जस्तो मात्रै देख्नु भएको छ।
चाहिँ हाम्रो पाइप हो, यसरी आकाशै आकाशबाट गएको छ, एकदम सरर भएर परको डाँडामा छ। म अहिले यो विकराल पहिरोमा छु। पहिरो निकै नै विकराल छ। ए केटा, कता हो बाटो? कता हो बाटो? ढुङ्गा नलड है। यस्तो खालको हिलो गाडीहरू। ढुङ्गा त नलड है। मानवजीहरू, यो पानी पर्दाखेरि यसरी फतफती यो सुल्केर झरिरहन्छ। तपाईँले देख्न सक्नुहुन्छ। यो चिरा चिरा हुँदै झरेको, यो सबै चिरा चिरा हुँदै यसरी चाहिँ हाम्रो पहिला देख्नु माथि सानो धागोको डोर जस्तो, म धेरै टाढा झरिसकेँ। अब यत्रो छ यसरी यो फतत बगेको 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 गर्छ। अहिले पनि तपाईँले यहाँ धमिलो पानीहरू देखिरहनु भएको छ। यो उता हेर्दाखेरि डरलाग्दो खतरनाक चुरे पहाडहरू जस्ता देखिन्छन् यी ढिस्कानहरू। धारिला धारिला चिरा चिरा परिरहेको छ। मानिलिउँ कि यिनीहरूलाई यसो हेर्दाखेरि हाम्रा सगरमाथाहरू जस्ता हुनु देखिन्छन्, हाम्रा मकालुहरू जस्ता देखिन्छन्। एकदमै हिउँ परेर सेतामसुर भएको जस्तो देखिने यो कमेरा माटाका ढिस्काहरू हुन्, जहाँ कि अलिअलि चट्टानहरू पनि छोडिएको छ र कतै काला पहाड जस्ता देखिने पनि दृश्यहरू देख्न सकिन्छ। यहाँनिर काला पत्थर जस्ता पनि देखिन्छन्। अब यो चट्ट हेर्ने हो भने हिउँ परिरहेको कुनै एउटा माउन्टेनको भन्दा फरक देखिँदैन। यो भर्खरै पल्टिएको छ, हेर्नुहोस् त। यता पनि गर्लाम गुर्लुम तल छ, बिचमा डाँडो, दाहिने देब्रे गार्लाम गुर्लुम छ। वाउ। खुट्टा हालिदियो।
माथिबाट
मानवजीहरू, अब भने त्यो पहिरोको पहाडलाई हामीले निकै माथि छोडेर आइसकेका छौँ, निकै माथि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। अब हामी भने खोलामा झर्दैछौँ। अब खोलाबाट खोलै खोला हामी हिँड्नेछौँ। समय पनि बेलुकीको 6 बजिसकेको छ। हामीले पानी सञ्चालन गरेर छोडिदिइसकेका छौँ र चाहिँ अब हामीलाई निकै भोक पनि लागेको छ। हामी अलिक हतार हतार गर्दै माथि जङ्गल काट्ने र यो खोला काट्ने कोसिस गरिरहेका छौँ। यद्यपि तपाईँको 6 बजिसक्यो भन्दा पनि फरक पर्दैन, 6 बज्नको लागि 7 मिनट जस्तो मात्रै बाँकी रहेको छ। हामी यहाँ आयौँ। अब यहाँबाट हाम्रो सुरु हुन्छ बाघ खोलाको गर्तिर गर्तिरको हिँडाइ। यहाँनिर यो काँसका बोटहरू छन्। यी चाहिँ बाख्राहरू जङ्गल लाने ल्याउने बाटो छ यहाँनिर। र यहाँ आइपुगेका छौँ। हामी जानुपर्ने धेरै तलै छ मेन हाइवे भेट्नको लागि। हामी त्यहाँसम्म जानेछौँ र त्यहाँबाट हाम्रो सवारी साधन चढ्नेछौँ। हामी चाहिँ यति बेला 6 बजेर 10 मिनट जान लागेको। हामी तल झरिसकेका छौँ। हामीले तारेभिरमा भएको जो टुचनको समस्यालाई चाहिँ पूर्ण रूपमा आज सकेका छौँ र समय निकै बितिसकेको हुनाले हामीले पानी छोड्न लाएर हिँडेका छौँ। अब पानी कति बेला रहेछ हामी ट्याङ्कमा बुझ्नेछौँ, किनकि हामी यहाँ पर्खेर बस्नका लागि रात परिगएको हुनाले चाहिँ हामी जाँदैछौँ। अब पानी आज खस्छ भन्ने विश्वास छ हामीलाई। हामीले एकदमै मेहनत गरेर एकदमै राम्रो गरेका छौँ भन्ने हामीलाई लागेको छ। सबैजना साथीहरूसँग हामी फर्किँदैछौँ र पानी कति बेला खस्छ भन्ने कुरा चाहिँ हामी विष्णु ट्याङ्कबाट थाहा पाउनेछौँ। ल, अहिले चाहिँ हामी आउँदा आउँदै झमक्कै रात परेको छ।
हाम्रो गाउँमा रोडले बिगारेको काठ काटेको चिरानै भइरहेको
अब चाहिँ अँध्यारो भएको छ। अझै पनि हामी घर पुग्न लागेका छैनौँ।
भान्दालाई लगाएको।
अब केही क्षणमा हामी घर पुग्नेछौँ।
लकडाउनमा काटेको कि जस्तै हामीले।
सबैजनाको पल शुभ होस्। नमस्कार।